गुन्डा डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो।
आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी।
राम्रो काम गर्ने हो बियर खाने हो, खान मन लाग्छ। एउटा केटीमा भुलिरहेछ एमाले, जम्मा एउटा केटीमा, सिनेमा नि केटाकेटी भुलिए जस्तै एउटा केटीमा भुलिएको छ एमाले। यो चस्मा तपाईँलाई थाहा छ 45 लाखको चस्मा हो, दुबईको राजकुमारले गिफ्ट दिएको।
त्यो चस्मा 100 रुपियाँभन्दा बढीको चाहिँ होइन होला, बेकार फुर्ती लाग्यो बुढाले।
100 रुपियाँको कुरा गर्छ, बाटोमा फल्याक ठडाएर 25 रुपियाँमा बेच्छ त्यस्तो चस्मा।
यो देशमा काम गरेर सतीले सरापेको देश पनि होइन, यो हिजडाले सरापेको देश हो क्या यो। यो देश आज एउटा कुरो याद गर्नुहोस् धमलाजी,
होइन, तपाईँले कसलाई हिजडा भन्न खोज्नु भएको?
होइन, किन हिजडाहरूले सरापेको देश हो यो?
ठ्याक्कै भन्नुहोस् न तपाईँ। को हो हिजडा?
हिजडाले सरापेको त यस्तो भयो त यो देशमा।
भन्नुहोस्, नाम भन्नुहोस् न।
सतीले सरापेको भन्थे नि। त्यो न्यौपाने भन्ने छ एउटा डाका, यसको त्यो डाका नि, त्यो डाका, त्यसको पनि व्यवस्था हुन्छ। त्यसलाई त्यही काठमाडौँमा भेला गरिन्छ क्या साथीहरू।
हिलवाला जुत्ती नाला ओए काजल।
हेर्नुहोस् पुलिस कति आएका छन् त्यो। भरको पुलिस चाहिँ यहीँ खडा गरेको छ। गाउँमा चुनाव गर्न जानु नि हो, देश जानु।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
अब सर्वोच्च अदालतका न्यायाधीश पनि हाँस्छन् होला फेरि अर्को बेलामा। हेर्नु न अनुहार कस्ता छन् यिनीहरूको, सबै गनाउने मुख लगाएर। अहिले त मलाई देख्यो भने एयरपोर्टमा भाग्छन्। म त यसो भन्छु नि त यिनीहरूलाई, एयरपोर्टमा कहीँ देख्यो भने तस्कर कता हिँडेको भनिदिन्छु अनि सिधै, यिनीहरूले तस्कर कता हिँडेको भनिदिन्छु अनि सिधै।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अनि मेरो सबैसँग छ, मेरो पुटिनसँग राम्रो छ, सीसँग राम्रो छ, मोदीसँग राम्रो छ, जयशङ्करसँग राम्रो छ, ऊ साउदीको बिन सलमानसँग राम्रो छ, दुबईको राजा म्याक्टुमसँग राम्रो छ त कटारको राजासँग राम्रो छ।
तपाईँको व्यक्तिगत सम्बन्ध हो?
मेरो त व्यक्तिगत सम्बन्ध हो। अहिले जाँदाखेरि यिनीहरूले टाइम माग्नुपर्छ, मैले माग्नु पर्दैन मोदीकोमा।
झूठ बोलो, बार बार झूठ बोलो, जो भी बोल सकते हैं सब झूठ बोलो।
यो पुलिस भाइलाई पनि स्वाद लागेछ कि क्या हो? पुलिसको कस्तो पुलिसको के हालत रहेछ भने नि गुरु, म त पुलिसको राति मलाई थुने ठाउँमा यत्रो यत्रो किताब पढ्छन् केटा नि, के पढेको हो भाइ तिमीहरूले भनेको कि दाइ हामी त कोरिया जानलाई जापान जानलाई सिक्दैछौँ भन्ने। सुशीला कार्की देख्नुभयो होइन, बसेर पिसा फेरेर उठ्न सक्दिनन्, के को देश चलाउनु?
कुनै बेला जिब्रोमा क्यान्सर भएर 9 टुक्रा भन्नु होइन, जोडेको जिब्रो भनेपछि बोल्नै नसक्ने स्थितिमा, अब 9 टुक्रा भएको जिब्रो अलिकति घाउ हुँदा त बोल्न सकिँदैन, 9 टुक्रा भएको मान्छेले त बोल्न सक्दैन।
9 टुक्रा गरेर जोडेको हो। सकिँदैन।
तर आज त्यही जिब्रोको कारण तपाईँ चर्चामा हुनुहुन्छ, मान्नुहुन्छ नि यो कुरा त?
त्यो कुरा म मान्छु।
के जिब्रो छुच्चै हो तपाईँको?
गजब बेइज्जती है।
र मैले ब्याङ्कसँग लोन लिँदाखेरि मैले 50 लाख रुपियाँ लोन लिएको छु र 50 लाखको लोन लिँदाखेरि मैले 3 करोडको प्रपर्टी मैले स्वप गर्नु पर्यो होइन। तपाईँले 700 करोड लोन लिनु भएको छ, 700 करोड लोन लिनुलाई तपाईँलाई थाहा छ कति करोडको प्रपर्टी सो गर्नु
चाहिँदैन। म गएर उभिँदाखेरि ब्याङ्कले लोन दिन्छ।
हजुरको चाहिँ लभ लाइफ चाहिँ कस्तो छ? हजुर प्लेयर हुनुहुन्थ्यो कि सोझो क्याटेगोरीमा पर्नुहुन्थ्यो कि कस्तो चाहिँ हुनुहुन्थ्यो?
मलाई केटीहरूले लभ गरेको थियो, मैले लभ गरेको थिएँ।
कसैले सक्दैन नि फेरि, अब बोल्छ त कोही यहाँ बोल्दैन नि फेरि।
म एउटा प्रश्न सोध्छु, तपाईँसँग एउटा केटीको लभ भयो, अनि ठ्याक्कै अहिले आएर सन्दीपलाई घटे जस्तो घटना घट्यो भने तपाईँ के गर्नुहुन्छ?
मलाई चाहिँ अलिकति आन्टी टाइपको मनपर्छ सर।
होइन, आन्टी टाइपको भनेर के तपाईँ अर्काको श्रीमती हेर्दै त हिँड्ने, तपाईँ झन् अपराधी हो नि त।
यो खराब रहेछ नि त भाइको मान्छे, भाइ पाहुना लाने खालको मान्छे होइन रहेछ नि त।
गजब बेइज्जती है।
आज एमालेका केपी ओलीले के भन्नुभयो थाहा छ?
चेतावनी दिनुभयो केपी ओलीले।
केपी ओलीलाई हामी चेतावनी दिन्छौँ।
डाक्टर गोविन्द केसी कि अहिलेका डाक्टर प्रकाश चन्द?
यो दुइटै मलाई ठिक लाग्दैन।
छान्नु पर्यो नि त आज त। अब डाक्टर गोविन्द केसी कि डाक्टर प्रकाश चन्द?
यो दुइटैलाई नछान्ने, नछान्न त पाइयो नि त।
भनिरहनु भएको छ, दुर्गा प्रसाईको पनि आउँदैछ फिल्म।
के यत्रको ल्याओस् न, मलाई त ती जम्मै केटी ल्याओस् न, एक एकवटा घर बनाएर तन्काइन्छु। मेरा बाउले 7वटी ल्याएको, ल आउनु त ती महिला, ड्याम कि ड्याम घर किनेर राखिदिन्छु।
दुर्गा प्रसाईजीको चाइनिज नाम लोन ली खा, लोन ली खा नतिर धम्क्या।
मनोज गजुरेलजीको पनि नाम के हो तपाईँलाई थाहा छ?
ल राखिदिनुहोस् त उहाँलाई पनि नाम एउटा।
बुढी छोड्दै डिभोर्स गर्दै जा। जेल त उता दिल्ली बजारमा म बसेको, तपाईँ गएर भित्र गएर एकपल्ट हेर्नु होला, मानव अधिकारवादीलाई लिएर गएर उहिले राणाहरूले घोडा बाँध्ने तबेला रहेछ, त्यो पनि दिपक छैन, झ्याल छैन, ढोका छैन, तातो हावा मात्रै छ।
मतलब मानिस बस्न योग्य छैन,
अनि त्यो धन्न दिपक मनाङ्गे दाई हुनुहुन्छ नि, दिपक दाईले बनाएको छ त्यहाँ, अलिअलि लगानी गरेर बिचरा बनाएको छ। मैले पनि गएर चाहिँ नि सामानहरू हाल्दै, एक्सर्साइज गर्ने सामानहरू हालिदिएर अहिले अब फेरि भोलि जानुपर्छ त्यहाँ।
आफैले खर्च गर्न पाइन्छ।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ म, यिनीहरूले मलाई चिनेकै रहन्छ।
कैसा लगा मेरा मजाक?
हजुरले केपी ओली र प्रचण्डसँग डिनर पनि गर्नुभयो अरे होइन?
डिनर गरेको हो मैले, मेरो पाहुनालाई मिठो मसिनो जस्तो दुःख सुख जे खुवाउनु थियो मैले खुवाएँ। तर त्यसलाई पछाडि गएर मिडियामा ठुलो बनाइयो। रवि लामिछानेले त के भन्नुभयो भने, ओ दुर्गाजी चरेसको थालमा मार्सीको भात खुवाउने भन्नुभयो। मैले त्यतिखेरै भने के तपाईँ घरमा चाहिँ केराका पातमा खुवाउँछन् भात भनेको थिएँ।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी।
म अस्ति यो पोखरामा हवाईजहाज खस्यो नि, त्यहाँबाट म भद्रपुर हिँडेको बेलुका। अब यो सबैलाई टेन्सन छ। मैले गएर पाइलटलाई सोधेँ के तपाईँहरूलाई ब्याङ्क स्याङ्कको ऋण सिनले टर्चर छ कि छैन, के छ? यसपालि टाइगर ब्रुअरी किने र मार्सी बियर ल्याउँछु भन्दाखेरि मलाई ल त मलाई कङ्ग्रेचुलेसन, बधाई छ, तपाईँ महान मान्छे। त्यो रक्सीको धन्दा मैले सुरु गरेँ नि, स्वास्थ्यबाट एकैचोटि रक्सीमा जाँदाखेरि मलाई बधाई छ भनेर भनेपछि कस्तो समाज छ मेरो समाज, मैले राम्ररी बुझेको छु। माफिया भनेको छ, डन भन्छन् हो। मेडिकल सेक्टरमा दुर्गा प्रसाई डन हो, डनै हो।
डन हो तपाईँ?
चोरलाई चोर भन्नुपर्छ, डाकालाई डाका भन्नुपर्छ।
म चोर हो, म चोर हो।
तपाईँले आफै भन्नुहुँदैछ त अहिले, तपाईँले आफै भन्नुहुँदैछ त अहिले।
हो त तपाईँले हो।
प्रधानमन्त्री हुने भए त त्यही दिन भइहाल्थ्यो नि, मलाई सेनाले बोलाएर प्रधानमन्त्री बनाएकै हो नि, मैले नलिएको। चिया त खान पाइन्छ होला नि, चिया औषधि
होइन, चिया खान पाइसक्यो, त्यहाँ नुहाउनलाई अघि छोडिदिएको छ।
अहिले नुहाउने, चिया खाने, टोइलेट गर्ने भनेको मानवताभित्र पर्छ होला, ज्यानमारालाई पनि पर्छ नि।
बात त सही है।
घन्टा जति भइसक्यो। कुरा भन्नुभयो? सधैँ हो। अरू चिया खाने। यो छ, यो तपाईँको रेडिएसन, यो खाएको आधी घन्टासम्म छेउमा मान्छे बस्नु हुँदैन, आधी घन्टासम्म छेउमा मान्छे बस्नु हुँदैन।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
तपाईँको काम चुनाव गराउने, चुनावमा जाने नि, किन यहाँ आएको? इराकमा के अहिले इरानमा को कारणले गर्दाखेरि के भयो, चाइनाले भोलि नेपालमा यसरी नै हान्छ, समाउनुहुन्छ तपाईँहरूले, थाम्नुहुन्छ बम। बालेन प्रधानमन्त्री भएर आएपछि त एयरपोर्ट जम्मै खाली देखायो। म त साँच्चै के हो केटा हो भनेको, उहाँ कुवेत कतारको कहीँ हवाईजहाज चलेछ नि, एयरपोर्ट त खाली त हुन्छ त भन्छ एउटा। पक्रे जस्तो गरेर नगर्नुहोस् न, म आफै चढिहाल्छु नि। यार भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न।
भ्रष्टाचारले गरे जस्तो नगर्नु न। ए बाबा, चोरले लगेर फलान ठाउँमा राखेछ हौ भन्दा मलाई लगेर थुन हो तेरीमा टोक्ने। गुरु म माथि कम्ती अन्याय भएको हो त। आमाको दुध पिएको छ भने एउटा बाउन चाहिँ दुर्गा प्रसादलाई ठेका लाउँछु भनेर मेरो अगाडि पऱ्यो भने एकपल्ट दिँदाखेरि 3 इन्ची सारिदिन्छु त्यसलाई म।
अब सक्छ त कसैले, सक्दैन नि फेरि। अब बोल्छ त कोही यहाँ, बोल्दैन नि फेरि।
कति शुद्ध भयो त मलाई थाहा छ। मेरा घरमा पुलिस जाँदाखेरि ए तपाईँको संसारको गब्बर सिंहलाई पक्रिन गयो जस्तो सारा ट्याङ्कर, यताबाट पनि ट्याङ्कर उताबाट पनि ट्याङ्कर, सिआइबी है, एकदम भऱ्याङ लगाएर मानौँ यस्तो आतङ्क कि केही छैन मानौँ संसार योभन्दा ठुलो टेररिस्ट त कोही छैन जस्तो। अब केपी ओलीलाई र रमेश लेखकलाई लगेर उ गरेछ। आज अब सिडिओलाई पनि पक्रेर ल्याएर अब केपी ओलीले पनि हिजो हामीलाई सङ्गठनिक अपराध चलाएको थियो, उनलाई पनि सङ्गठनिकै चलाउँदैछ। जैसा करनी वैसा भरनी भन्छ नि। अब ऋषिजीले त भेटिहाल्नुभयो यसपालि।
गजब बेइज्जती है।
अहिले आएर म तपाईँहरूसँग यहीँ भन्नुहुन्थ्यो, रौतहटमा पनि त्यही भन्नुहुन्छ फेरि गएर। अब ऋषिजी तपाईँले बुझ्नुभयो नि, उखु बोक्दा पनि काम लागेन, जुलबी हाल्दा पनि काम लागेन, काम लाग्यो त। क्या सबै म चाहिँ हिरासतमा बसिरहेको थिएँ, मलाई पक्रेर लान्छ भन्ने पनि थाहा थियो, आयो लग्यो, मलाई त के भयो रमाइलो भयो। अब अहिले फेरि कहिले पक्रेर लान्छ अर्को रमाइलै हुन्छ। बोल्नु हुँदैन, यहाँ रन्डीको बान भनेर लेखेको हुन्छ। हेर्नुहोस् त, रानीको छोरो भनेर लेखेको छ।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई? ये कहाँ फंस गया भाई मैं? भाई ये क्या हो रहा है भाई?
यहाँका जनता कस्ता भएका छन् के भन्छन् थाहा छ? यहाँ 1000 रुपियाँ लिटर तेल भयो भने पनि हाम्रो लागि बालेनले बढाएको भनेर लागिरहेछन्। केरा अहिले दर्जनको 340 भन्छन्, केरा एक कोसाको 340 हुँदा पनि हाम्रा लागि बालेनले बढाएको भन्छन्। रक्सी खान जाँदाखेरि ठिक्क एक प्याक दुई प्याक खायो ठिक हो। अब हाम्रो तपाईँको चाहिँ नि सुत्ने गरी लड्ने गरी खान्छन् त अनि अब हो पनि फेरि रक्सी खाने लाग्ने गरी खाने हो, नभए त दुध खाए भइगयो नि। के हो कुरो हो कि?
चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल पोखरा बजार।
राजा खेदेर यिनीहरूले त सानो गरे त। तपाईँहरू टेन्सन नगर्नु चाहिँ महिनाको 1 लाख हुन्छ तलब, टेन्सन गर्दै होइन नि।
तपाईँहरू टेन्सन नगर्नु चाहिँ महिनाको 1 लाख हुन्छ तलब, टेन्सन गर्दै होइन नि।
यहाँ सुन्नु है त,
1 रुपियाँको केही आउँदैन, 10 रुपियाँको पान।
सुन्नुहोस् है कुरा।
तेरी दिदी सेलले लग्यो, सेलको पुच्छर तान।